भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले अहिले यातायात व्यवसायको क्षेत्रमा धेरै विकृतिहरु देखा परेको बताएका छन्। सोमबार नेपाल पर्यटन बोर्डमा आयोजित सार्वजनिक यातायातको नियमन र विद्यार्थी सहुलियतको कार्यान्वयन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले बस पार्कमा पनि यात्रुहरूलाई दुःख दिने, टिकट ब्ल्याकमा बेच्ने जस्ता अनेक विकृतिहरू बढिरहेको भन्दै त्यसलाई नियन्त्रण गर्न आवश्यक रहेको बताएका छन्। उनले भनेका छन्, अहिले हवाई भाडा पनि हामीले अनुरोध गरेपछि केही घटाउनु भएको छ। अहिले विकृति सबैतिर छ। यातायात व्यवसायको क्षेत्रमा पनि धेरै विकृतिहरू छन्। फेरि सिन्डिकेट आउँछ कि भन्ने यहाँहरूले आशंका गर्नुभएको छ। त्यसलाई हामीले नियन्त्रण गर्छौँ। बस पार्कमा पनि यात्रुहरूलाई दुःख दिने, टिकट ब्ल्याकमा बेच्ने जस्ता अनेक विकृतिहरू छन्, त्यसलाई पनि रोक्न आवश्यक छ। मन्त्री दाहालले दशैंमा जनतालाई आफ्नो घर जानका लागि सहजता सिर्जना गर्ने सरकारको पहिलो कर्तव्य रहेको भन्दै सरकार त्यसैमा लागि परेको जानकारी दिएका छन्।
यो अनुगमन र नियमनको कुरा उठेको छ। अनुगमनमा हामी तयार छौँ। अनुगमनको सन्दर्भमा अलि फितलो अनुगमन छ, म यो स्वीकार गर्न चाहन्छु। यसलाई अनुगमनमा ध्यान दिनुपर्छ। र जहाँसम्म सहुलियतको कुरा छ, यसमा चाहिँ हाम्रो यातायात व्यवसायी महासङ्घको अध्यक्षज्यूले उठाएको कुरासँग म अलि सहमतै छु। किनभने उहाँहरूले पनि सेवा नै दिनुभएको छ। उहाँहरूले पैसा कमाउने कुरा त छँदैछ, उहाँहरू व्यवसायी हो, तर त्यसलाई सेवा पनि मान्नुपर्छ। किनभने उहाँहरूले ठुलो रोजगारी दिनुभएको छ र उहाँहरूले यदि यातायात सञ्चालन नगर्ने हो भने त हामी कहीँ पनि जानै सक्ने स्थिति छैन। अनि उहाँहरूको राम्रो कुरा के छ भने उहाँहरूको पनि 2-3 वर्षदेखि भाडा समायोजन भएको छैन। महँगी त धेरै बढ्यो, उहाँहरूको पनि भाडा समायोजन भएको छैन। हामी र उहाँहरूको बिचमा कुरा भयो। कुरा हुँदाखेरि उहाँहरूलाई हामीले भन्यौँ, यो दसैँ तिहारकै बिचमा तपाईँहरूले भाडा वृद्धि नगरिदिनुहोस् भने उहाँहरूले मान्नुभयो। तर उहाँहरूको पनि समस्या त छ, त्यसलाई पनि हेरिदिनु त पर्यो। र अर्को कुरो के उठेको छ भने यो चाडबाडको बेलामा अब हवाई भाडा चाहिँ धेरै अत्यधिक वृद्धि हुने कुरा उठेको छ। त्यस कुरालाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने मलाई लाग्छ। यही दसैँको बेलामा 5,000 6,000सम्म भाडा भएको ठाउँहरूमा 17,000 18,000सम्म भाडा वृद्धि भएको कुरो देखिएको छ। त्यसले गर्दा हामीले नागरिक उड्डयन अथवा त्यो उड्डयनसँग सम्बन्धित व्यवसायहरूले पनि हामीले अनुरोध गरेका छौँ। हाम्रो प्रधानमन्त्रीले नै, सम्माननीय प्रधानमन्त्रीले नै अनुरोध गर्नुभएको छ, यो बेलामा तपाईँहरूले यसरी भाडा नबढाउनुहोस् भनेर। अब यो अनुरोध गरौँ, सरकारले पनि भनेका छन् भन्न त सरकारले के गर्ने त? उहाँहरू त व्यवसायी हो, उहाँहरूलाई हामीले निर्देशन दिएर दिने भन्ने कुरा होइन। उहाँहरूसँग बसेर यो यो विषयमा यसरी गरौँ भनेर त सक्छ, तर पनि भाडा सन्दर्भमा बसेर जुन सहमति समझदारी गर्न सक्छ, उहाँहरूसँग बसेर यसरी गर्नुहोस् भनेर भन्न सक्छ। त्यसो अनुसार गर्नु भएन नियमन पनि गर्न सक्छ सरकारले, तर पनि गर्ने त फेरि अनुरोध नै हो। उहाँहरू व्यवसाय हो, उहाँहरूको लगानी भएको छ त्यहाँ। त्यसले गर्दा हामीले अनुरोध गरेका छौँ र उहाँहरूले केही भाडा चाहिँ घटाउनु भएको छ, हवाई भाडा पनि भन्ने सुनेका छौँ। त्यो के कति हो मैले हेर्न पनि राम्रो पाएको छैन। तर विकृति सबैतिर छन्। यातायात व्यवसायको क्षेत्रमा पनि धेरै विकृतिहरू छन्। सेन्टिग्रेडको कुरा थियो, त्यसलाई हामीले हटायौँ, फेरि सेन्टिग्रेड आउँछ कि भनेर यहाँहरूले आशंका गर्नुभएको छ। त्यसलाई हामीले नियन्त्रण गर्छौँ, सेन्टिग्रेड हुन दिँदैनौँ, हुनु हुँदैन। र बस पार्कहरूमा धेरै विकृति छ भन्ने हामीले सुनेका छौँ। त्यहाँ यात्रुहरूलाई दुःख दिने, अनेक खालको दुःख दिने, त्यहाँ टिकट लिने र टिकट ब्ल्याकमा बेच्ने, यात्रुहरूका झोला तानातान गर्ने देखि लिएर अनेक खालका विकृतिहरू पनि छन्। त्यसैले गर्दा यो विकृतिलाई पनि अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यति बेला मैले यहाँहरूको विषयमा त मैले यहाँहरूको विषय मैले भनिहालेँ अघि कि हाम्रो सरकारको तर्फबाट भएको समझदारीको कार्यान्वयन हुनुपर्छ भन्ने नै हो फाइनल्ली कुरा। र अहिले यति बेला अब यातायातलाई सहज बनाउनु पर्ने चाहिँ पर्नेछ। फेरि यातायातलाई सहज बनाउनका लागि हाम्रो जिम्मेवारीमा रहेको सडकको जहाँसम्म कुरा छ, त्यो सडकको हकमा चाहिँ सडकलाई एकदमै यात्रुलाई असुविधा नहुने गरी सडक निर्माण गर्ने जिम्मेवारी हामीले लिएका थियौँ। त्यसमा दुईटा कुरा हामीले भनेका थियौँ। एउटा, देशभरिका राष्ट्रिय राजमार्ग, राष्ट्रिय मार्ग अन्तर्गत रहेका चाहिँ खाल्डा खुल्डीहरू पुर्ने र खाल्डा खुल्डी रहित बाटो बनाउने, खाल्डा खुल्डी रहित नेपाल बनाउने भनेर भनेका थियौँ। त्यसको काम हामीले सुरुवातै गरिसकेका थियौँ। त्यसको ठेक्का लगाएर काम पनि सुरुवात भइरहेको अवस्था थियो। दोस्रो कुरो, जुन आयोजनाहरू निर्माण भइरहेका आयोजनाहरू छन्, निर्माण भइरहेका आयोजनाहरूलाई त्यही आयोजना सम्पन्न गर्नका लागि निर्माण व्यवसायी जो छ, निर्माण कम्पनीले नै गर्नुपर्छ भन्ने त्यहाँ सम्झौतामा हुन्छ र उहाँहरूलाई पनि हामीले निर्देशन दिइसकेका थियौँ। र यो खास गरी नागढुङ्गा मुगलिन सडक, यसलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। यो चाहिँ पूर्व र पश्चिम जोड्ने सडक रहेछ, किनभने ठुल्ठुला यातायातका साधनहरू यही बाटो भएर पूर्वतिर पनि जान्छन् र पश्चिम तर्फ पनि जान्छन्। यो बाटो खुलाउने चाहिँ हाम्रो पहिलो कर्तव्य हो भनेर अहिले पनि भनेका छौँ र हिजो पनि हामीले यो बाटोलाई रिपेयर गर्ने, त्यहाँ भएका खाल्टाखुल्टीहरू पुर्ने र सहज ढङ्गले यातायात सञ्चालन हुने गरी बनाउने भनेर भनेका थियौँ र त्यो काम सुरु पनि भइसकेको थियो। तर अब 11 गतेको अविरल वर्षाको कारणले गर्दाखेरि ती सबै कुराहरूलाई हामीलाई समस्या बनाइदियो। त्यति हुँदाहुँदै पनि